सिधै विषयवस्तुमा जाउँ। आजको यस प्रस्तुतिमा हामी जीवनको सबैभन्दा महत्त्वपूर्ण इन्जिन अर्थात् मुटुलाई डिकोड गर्दैछौँ। यो यस्तो अद्भुत अङ्ग हो जसले हरेक पल जीवन सम्भव बनाएको छ, तर यसको भित्री जटिलता कति अचम्मको छ भन्ने कुरा विरले मात्र ध्यान दिइन्छ। कल्पना गरौँ त, एउटा यस्तो मसिन जुन कहिल्यै रोकिँदैन। सुत्दा होस् वा दौडिँदा यो निरन्तर चलिरहन्छ। शरीरको एउटा मात्र मांसपेशीले कसरी हरेक सेकेन्ड, हरेक दिन यसरी जीवनलाई निरन्तरता दिन्छ? यो साँच्ची नै प्रकृतिको सबैभन्दा उत्कृष्ट इन्जिनियरिङ हो र यसको काममा हुने सानो गडबडीले पनि ठूलो असर पार्न सक्छ। यो भित्री कथा बुझ्नको लागि यो विस्तृत एनाटोमिकल नक्सा हाम्रो मुख्य आधार हुनेछ। यहाँ भएका प्रत्येक भाग र तिनका नामहरूले एउटा यस्तो विश्वव्यापी प्रक्रियाको व्याख्या गर्छन् जुन हाम्रै शरीरभित्र हरेक क्षण चलिरहेको छ। हामी यसैलाई डिकोड गर्नेछौँ। सबैभन्दा पहिले यो चित्रको समग्र अवलोकन गरौँ। यहाँ रङ्गहरूको एकदमै महत्त्वपूर्ण भूमिका छ। नीलो र रातो। नीलो रङ्गले ती नलीहरूलाई जनाउँछ जहाँ शरीरभरि काम गरेर थकित भएको अर्थात् अक्सिजन कम भएको रगत मुटुमा आइपुग्छ। अनि रातो रङ्ग, यो त अक्सिजनले भरिपूर्ण ताजा र शक्तिशाली वितरण प्रणालीको स्पष्ट सङ्केत हो। रोचक कुरा के छ भने ती साना सेता तीरहरू र तिनको दिशा नियन्त्रण गर्ने संरचनाहरू, यिनै भित्री द्वारपालहरूलाई भल्भ भनिन्छ। यिनले रगतलाई एकतर्फी मात्र बग्न दिन्छन्, ठिक एउटा वान वे बाटो जस्तै। रगत अगाडि त बढ्छ, तर कहिल्यै पछाडि फर्कन पाउँदैन। अब अगाडि बढौँ दायाँ भागमा प्रवेशतिर। जसलाई शरीरको एनाटोमिकल दायाँ भाग भनिन्छ, त्यहाँ रहेका यी नीला ठाडा नलीहरू नै हाम्रो सुरुवात बिन्दु हुन्। शरीरभरि प्रयोग भएर ऊर्जा सकिएको रगत सबैभन्दा पहिले यहीँ जम्मा हुन आइपुग्छ। यी विशाल प्रवेशद्वारहरूलाई भेनेकावा भनिन्छ। यहाँ माथिल्लो र तल्लो गरेर दुईवटा शाखाहरू छन्। माथिल्लो भेनेकावाले शरीरको माथिल्लो भागबाट र तल्लो भेनेकावाले तल्लो भागबाट थकित रगत सङ्कलन गरेर ल्याउँछन्। यी साँच्चै नै मुटुका मूल ढोका हुन्। यो प्रक्रिया कति श्रृङ्खलाबद्ध छ हेरौँ। पहिलो चरणमा रगत माथिल्लो र तल्लो भेनेकावाबाट भित्र पस्छ। त्यसपछि ती सेता तीरहरूलाई पछ्याउँदै यो सिधै तलको प्रशोधन कक्षमा झर्छ। यो कहिल्यै नरोकिने एउटा निरन्तरको बहाव हो। यहाँबाट सुरु हुन्छ पल्मोनरी मार्ग। बीचमा रहेको त्यो टी आकारको निलो संरचना एकदमै महत्त्वपूर्ण छ। त्यहाँ पल्मोनरी भाल्भको लेभल देख्न सकिन्छ। यहाँबाट रगत माथितिर धकेलिँदैछ। यो पल्मोनरी भाल्भ भनेको मुटुबाट बाहिर निस्कने एउटा विशेष निकासद्वार हो। अक्सिजनविहीन रगतलाई नयाँ ऊर्जा अर्थात् अक्सिजन लिनको लागि फोक्सोसम्म पठाउन मुटुले जोडले यही ढोकाबाट रगत बाहिर फ्याँक्छ। अब पालो बायाँ भागमा फिर्तीको। अब भने दृश्य परिवर्तन हुन्छ। रातो संरचना र भित्रतिर फर्किएका साना सेता तीरहरूले कथा बदलिएको स्पष्ट सङ्केत गर्छन्। यसको मतलब फोक्सोबाट प्रशस्त अक्सिजन बोकेर रगत अब पूर्ण रूपमा पुनर्जीवित भइसकेको छ। कुरा एकदमै स्पष्ट छ। रगत अब अक्सिजनयुक्त भएर रातो रङ्गमा फर्किएको छ, मुटुको बायाँतर्फका कक्षहरूमा प्रवेश गरेको छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो अब अन्तिम र सबैभन्दा शक्तिशाली पम्पिङको लागि पूर्ण रूपमा तयार भएर बसेको छ। र अब अन्तिम वितरण अर्थात् शरीरमा पम्प गर्ने प्रक्रिया। सबैभन्दा माथि रहेको त्यो विशाल रातो रङ्गको कमान जस्तो आकार मुटुको सबैभन्दा प्रमुख अङ्ग हो। यसलाई एओर्टा नाम दिएको छ। एओर्टालाई शरीरको मुख्य महामार्ग नै भन्दा हुन्छ। अक्सिजनले भरिएको ताजा र ऊर्जावान रगतलाई मुटुबाट निकालेर सम्पूर्ण शरीरमा वितरण गर्ने अति महत्त्वपूर्ण जिम्मा यसैको हो। तर यो महामार्गमा रगत पठाउन सजिलो छैन, यहाँ चाप अत्यधिक हुन्छ। त्यसैले यो उच्च चापको रगतलाई पछाडि फर्कन नदिई एओर्टामा अगाडि मात्र बढाउन एओर्टिक भल्भले एउटा मजबुत अन्तिम द्वारको काम गर्छ। यो अन्तिम पम्पिङ कति शक्तिशाली हुन्छ भन्ने कुरा यहाँ महसुस गर्न सकिन्छ। पहिलो, एओर्टिक भल्भ हुँदै जोरदार धकेलाई, दोस्रो, त्यो विशाल एओर्टामा रगतको तीव्र उडान र तेस्रो, माथिल्ला तीरहरू हुँदै शरीरका हरेक कोशिकालाई पोषण दिन रगतको बाहिरी निकास। अब एकपटक फेरि यो पूर्ण चित्रलाई समग्रमा हेरौँ। दायाँतर्फबाट थकित रगत आउने, फोक्सोमा गएर सफा हुने, बायाँतर्फबाट फर्किने र फेरि शक्तिशाली रूपमा शरीरभरि पम्प हुने, यो सबै एउटै समयमा निरन्तर चलिरहने एउटा अचम्मको चक्र हो।
यो सम्पूर्ण चक्रको गति र सटीकता साँच्चै नै अद्भुत छ, तर अन्त्यमा एउटा गम्भीर प्रश्न सोच्न बाध्य बनाउँछ। यदि यति जटिल र निरन्तर चलिरहेको यो चक्र केवल एक क्षणको लागि मात्र रोकियो भने यो सम्पूर्ण प्रणालीमा कस्तो गहिरो असर पर्ला? यसले नै देखाउँछ हाम्रो जीवनको यो इन्जिन कति संवेदनशील र अमूल्य छ। यस प्रस्तुतिमा हामीसँगै रहनुभएकोमा धन्यवाद।